Hello everyone, welcome back to my channel. मेरो च्यानल चाहिँ फर्स्टचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट अफ अल चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला अनि मन पर्यो भने चाहिँ लाइक कमेन्ट पनि गर्नुहोला। आज चाहिँ हाम्रो ताप्लेजुङ बजारमा एकदमै भव्य तरिकाले लाखे जात्रा लागिरहेको छ। यहाँ चाहिँ आज चाहिँ पुरै हाम्रो ताप्लेजुङ बजारमा चाहिँ च्याब्रुङ नाचहरू पनि भइरहेको छ। अनि त्यस्तै यता चाहिँ लाखे र कृष्ण भगवानको पनि एकदमै युद्ध चलिरहेको छ। यस्तै छ आज ताप्लेजुङ बजारमा। कतै मिनी मेलामा चाहिँ यसरी डान्स पनि भइरहेको छ। अनि यहाँ चाहिँ जादु देखाउने पनि रहेछ। आज एकदमै रमाइलो भएको छ। त्यस्तै यता चाहिँ धान नाच हुँदैछ, धान नाच कार्यक्रम पनि हुँदैछ। एकदमै रमाइलो भइरहेछ आज ताप्लेजुङ बजारमा चाहिँ। म चाहिँ आज दुईजना छोराछोरी लिएर चाहिँ आज जात्रा भर्न लाग्दैछु। फर्स्ट अफ अल चाहिँ आज मिनी मेला गएर नानीहरूलाई खेलाउने। यहाँ चाहिँ लाखे र कृष्ण भगवानको चाहिँ युद्ध हुँदै रहेछ। भिड यति धेरै छ, मान्छेको भिड यति धेरै छ, मान्छे आज यति धेरै आउनु भएको छ। जस एकदमै रमाइलो पनि भइरहेको छ।
कता छिटो देख्नु केही छैन।
हजुर, एकछिन न यहाँ हेरेर जाउँ न बाबा। अनि किन अगाडिदेखि निस्केको त अनि? उहाँ अङ्कलको छोडेर यहाँ कुनादेखि।
हेर्न बाटो।
पुच्छर दुखियो।
यस्तोबाट हिँड्नु दुईजना प्रहरी, यता र उता हिँड्नु है, एकदम साथ लाएर हिँड्नु।
ल, आऊ यता। यता छेउमा आउन, छेउमा लु ल। ए, लु यहाँ बस्ने एकछिन, मान्छे गएपछि मात्रै जाउँ ल। राम, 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 मान्छे हेर न यहाँ। जात्रा मान्छे चाहिँ कति हो, कति नि हो, आज लाखे मार्ने अन्तिम दिन हो। अबै के किनिदिनु? अहिले फर्किँदा ल। ओके। मिनी मेला चाहिँ आइपुग्यो है अब।
उता देखियो।
कहाँ देखियो? छिटो न, नेन्सी दिदी हराउनुहुन्छ नि फेरि। अरे कहाँ तानेको बाबा? आमामामामा, है मान्छे यहाँ। राम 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 मेलाले। नानी बिस्तारी छोरा। ऊ छोरा बिस्तारी। लु हिँड। कस्तो धेरै। हँ? नानीको हातमा मात्र छोरा, छोरी। यो चाहिँ, ओ, मेला त यता पो। ए, मिनी मेला त आइपुग्यो। लु, छोरी, ए, कहाँ टिकट काट्नु पर्ने? लु, यता, यता, यता आउनु यता। अँ, हो। यहाँ लाग्छ है, मिल्दैन छोरा। यो खेल्ने? ल, कहाँ धेरै मान्छे छ त अनि।
तिमी नि ल
मेरो आवाज तपाईँले सुनिराख्नु भएको छ भने पक्कै पनि नजिकै नजिक आइदिनु होला।
कहाँ लगेको?
र हाम्रो कार्यक्रम चालु सुरु भइसकेको हामी तपाईँलाई जानकारी गराउँदै र हामीसँग आजको दिन
पहिला खेलिसक्ने नि खाने। काका पनि हुनुहुँदैन। कहाँ भएछ नि त्यसरी?
डान्स क्लबबाट।
यहाँ गीत नभएको बेलामा गीत झ्याउ झ्याउ छ नि त। अनि ताराजी आउनु न यहाँ। कस्तो भइरहेछ र मेला? यसरी मान्छे मेरो छोराछोरी कता गयो? कस्तो मजाले गरेको मेलामा लिम्बुनी बोजूहरू हेर्नु न हौ, त्यहाँ लिम्बुनी बोजूहरू
कति राम्रो राम्रो सुट लगाएको
ला को हो नि रुने तिमी?
नानी, गाडीले हान्छ।
नि यहाँ हाम्रो बोजूहरू त कति मजाले बस्नुभएको होइन, के मजाले गरगहना लाएर कहाँ हिँड्नु भएको? धन्नाच्नु खै एउटा फोटो
ए मैले त
बस्न छोरा बुहारीसम्म। के भनेको सोधौँ न है नानीलाई।
के मागेको हो कि भोक लाग्यो नानी?
लु जाउँ। ए लु यहाँ त जादु जादुै होला, जादु चलिरहेछ है। लु जाउँ हामी। ठाउँ ठाउँमा के के चलिरहेछ आज, च्याब्रुङ चलिरहेछ होइन।
च्याब्रुङ चलेको छ मेला रमाइलो।
आहा फेरि तिम्रो यहाँ।
श्यामाकोमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। हेलो
हेलो,
लाइक सब्सक्राइब अनि सेयर गरिदिनु होला मेरो बहिनीको भ्लगमा।
यहाँ कति राम्रो फोटो आउँथ्यो, यहाँ हेर न यस्तो भएछ कि।
पूर्णिसालाई भन्न।
यसरी नै माया गरिदिनु होला सधैँ।
सधैँ सधैँभरि हामीलाई। अरे लाइट पो आयो, के खेल्नु थियो? कफी आ गया हमारा कफी।
गिलास पनि ल्याइदिनु नि सानो सानो, दुईटा ल तिनवटा गिलास ल्याइदिनु। तिमीहरू नखाने आज,
तिमीहरू पनि खाने र?
नदिने आज,
ला तिमीहरू खाने हो र?
चिनी पनि नलागेको।
खाँदैन नि।
अघि नखाने भन्थ्यो होइन र?
अन्त मोमो आ गया। कस्तो राम्रो प्लेट हौ।
त्यो त अर्कैको हो है, कसको हो?
ताराजी कस्तो छ मोमो?
मिठो दामी, अस्तिको जस्तो टेस्ट छैन हौ।
दामी छ
अनि
हो। चिकन त चाख्नै बाँकी छ
सुकेर के भोलि पनि।
यहाँ। निशान मिठो छ चिकन। यहाँको मोमो त एकदम स्पेसल लाग्छ मलाई, साँच्चै हो।
हेलो मोमो खानु पर्यो भाइ, भोक लाग्यो भने होइन?
वाओ, कस्तो राम्रो सिन देखेको। यो ठाउँ चाहिँ कफी हाउसदेखि अलिक परतिर लबडाँडा भन्ने ठाउँ हो।
कति नराम्रो नाम हो त्यो।
हेलो,
हिलु, म चाहिँ यता छु हिलु।
नमस्ते।
नमस्ते।
हेलो नमस्ते।
नमस्ते सबैजनालाई, नमस्ते
टासिदेले।
स्यापोला
नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ निशान गुरुङ। म चाहिँ आज यहाँ कफी हाउस यहाँ भाइरल ठाउँमा आइरहेको छु।
रुखको जरामा
यो भाइरल ठाउँ नि, यसलाई के भन्छ, लबडाँडा।
रुखको जरामा म फोटो पनि खिचेँ।
बोयफ्रेन्ड ल्याउनु छैन?
अब बोयफ्रेन्डको सट्टा छोराछोरी ल्याएको छु।
ल बस्नु, फोटो खिचिदिन्छु म।
कस्तो राम्रो घाम आयो। घाम त राम्रो
आँखा चाहिँ भयो।
हेलो,
पुरा फोनमा हेलो गरेछ त। हामी चाहिँ यो लबडाँडादेखि बाई बाई छुट्टी गरेको है। अब यहाँ धेरै बेर भिडियो खिचेर अघि घुसे लाग्यो,
अघि चाहिँ हुस्से लागेर होइन,
भिडियो बनाउनु पाएन।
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 अहिले चाहिँ खुल्ला भयो गाइस, हामी अब भिड दामी आइरहेको
भ्यूहरू चाहिँ अहिले एकदमै राम्रो आइरहेको।
यहाँ कस्तो दामी आइरहेछ होइन।
मान्छे पनि त राम्रै आइरहेछ नि त हौ।
टल्की कतिले लिने
भाँडा माझ्ने मास के अरे साबुन जस्तो टल्ल।
अब चाहिँ लाग्दिएको ल।
यस्तो हुस लागेर घोटे कत्तिकै भएको छ।
ल ल, यहाँ चाहिँ फेरि एकदमै खतरा जादु चलिरहेको रहेछ। एकैछिन हेरौँ अहिले कस्तो हुँदो रहेछ।
खै एउटा के छ उ त्यो नानी जस्तो सर्प छ अरे,
बस न त, बस नुङ्गेन, अलिकति अगाडि जाऊ।
जादु खत्रै छ।
राम्रो मान्छे यहाँनिर राख। बुझ्नुभयो नि? हराइ मात्रै रहेछ। ए दाइ भन, ए साँप भन, त जिउँदो भएको भन। ल त भन्नु न, तिमी जिउँदो भएको भन्नुहोस्, भित्रै बस भन्नुहोस्, म भित्रै आउँछु भन्नुहोस्। ल भाइ सिधा पक्र, म टोक्रो पल्टाइदिन्छु। ल भाइ टोक्रो पल्टाइदिन्छु, हुन्छ? एक गर्छ, बमिट आउन बस न चल्ला।
सेफ्टी चाहियो नि त मलाई त।
के चाहियो सेफ्टी? माथि कि तल चाहियो? ल ठिकै छ। हो ल यादसी बोग्लासी कटे पर्चीको सत्यनासी खुनबान दारबान सगत अगाडि बान सगत पछाडि बान कृष्ण लगरको तेरो चारवटा आँखा मेरो दुईटा आँखा पहिचान लगा मर्छ उनीहरूले धेरै बेरको लागि होइन, 5 देखि 7 मिनटसम्मको लागि। नचाहिँदै टोक्रो पल्टाइदिए टोक्रो पल्टा। यादसी बोग्लासी कटे नानी कस्तो मजाले सुतेको है, अलिकति उता सुताउनु उनीहरूले सर्प
नानी नाइम कहाँ गएको तिमी चाहिँ? लुक्दैछ हेर न यहाँ।
बस्नु त कति राम्रो हो त, एक्सर्साइज गरिराख्नु होइन।
दाजुले कहाँ पुगेर फोन गर्दै हुनुहुन्छ?
भाइ धेरै नहसाउन मन हुन्छ भाइ, के गर्छ मुर्कुटाहरू नगर। एक भन्छु, दुई भन्छु, तिन भन्छु, गम्मे सर्प आउँछ। ल बस न काका। ल यहाँ लागि आइज मसला ड्राइभर टक्क ड्राइभर धेरै बेरको लागि 5 देखि 7 मिनटसम्मको लागि, 5 देखि 7 मिनटसम्मको लागि, सम्मको लागि। ल 7 मिनट भयो। लौ बाबा।
जादु पनि खत्रै हेऱ्यो, पुरा जादु चाहिँ म अर्को भिडियोमा हाल्छु। अनि यो तोकमे बजारमा चाहिँ अहिलेसम्म च्याब्रुङहरू चाहिँ सकेको रहेन रहेछ। अहिले चाहिँ थप चाहिँ धान नाच पनि भइरहेको रहेछ। एकदमै रमाइलो, एकदमै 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 रमाइलो भइरहेछ आज चाहिँ। यसपालिको लाखे जात्रा चाहिँ साँच्चै नै रमाइलो भइरहेको छ। ए हाम्रो च्याब्रुङै सिद्धियो त अनि।